Be created nor be destroyed.
This call is now being recorded.
Not be destroyed but it can change from one form to another भनेको टोटल एनर्जी भनेको कन्सट्यान्ट हुन्छ अरे। त्यसले त्यति मात्र भन्दो रहेछ है, के भन्छ, त्यति मात्र भन्दो रहेछ। अब यसको लिमिटेसन हेर ल। अब केले गर्दाखेरि चाहिँ सेकेन्ड ल आउनु पर्यो त? सेकेन्ड ल अफ थर्मोडाइनामिक्स किन आउनु पर्यो, फर्स्ट लले मात्र किन इनफ भएन भने नि, अब लिमिटेसन छ फर्स्ट ल अफ थर्मोडाइनामिक्समा हेर है। फर्स्ट ल अफ थर्मोडाइनामिक्समा हेर, थर्मोडाइनामिक्स ल हेर, ल हेर। Limitation of first law of thermodynamics is very very important question. ल यो सोधिरहेको हुन्छ है, एकदमै धेरै सोध्छ। ल हेर, पहिलो पोइन्ट हेर नै, it does not tell about the direction of the change of state of the system, change of state of the system, change of state of the system भन्न खोजेको नि हैन। यो फर्स्ट ल अफ थर्मोडाइनामिक्सले के भन्छ भने एनर्जी भनेको कन्सटेन्ट छ भनेर भन्छ, तर त्यो एनर्जीको डाइरेक्सनको बारेमा हल्का केही भन्छ र भन्नाले जस्तो नि हैन, यो सिस्टम भनेको एउटा जस्तो हेर त सिस्टम नर्मल्ली के हैन, नर्मली तिमीहरूको एउटा सिस्टम छ अरे के, यो सिस्टममा के छ अरे भने एकदमै हाई एनर्जी छ अरे। के छ भन त, एकदमै हाई एनर्जी छ अरे। यसको डाइरेक्सन भनेको जहिले चाहिँ के हुन्छ भने नि हैन, जे कुरासँग पनि एकदमै धेरै हाई एनर्जी हुन्छ हैन, जे कुरासँग पनि एकदमै धेरै हाई एनर्जी हुन्छ त्यसको डाइरेक्सन भनेको जहिले पनि के हुन्छ भने नि हैन, always towards the lower energy के, हायर एनर्जीको के हुन्छ, लोवर एनर्जीको डाइरेक्सन हुन्छ। तर यस्तो डाइरेक्सनको बारेमा कहिले भनेछ र यसले भन त, यस्तो भनेछ र? फर्स्ट लको बारे, फर्स्ट लको पोस्टुलेट्समा तिमीहरूले देखेछौ र? देखेको छैनौ नि। भन्नाले higher energy to lower energy भनेर कहीँ पनि पोस्टुलेट्समा मेन्सन गरेको छैन कि। यसले direction of the change of system भनेर भन्दैन। भन्नाले यो सिस्टमले कस्तो लाइक कुन कस्तो खालको चेन्ज देखाउँछ भनेर त्यसको डाइरेक्सन देखाउँदैन कि, कुन जस्तो चेन्ज चाहिँ कुन डाइरेक्सनमा जान्छ भनेर त्यस्तो कुराहरू गर्दैन रहेछ कि, त्यस्तो कुराहरू गर्दैन। तर सेकेन्ड लले चाहिँ गर्छ है, यस्तो कुराहरू गर्छ। ल हेर सेकेन्ड हेर है, अब सेकेन्ड पोइन्ट भनेको के रहेछ भने नि, it does not tell about the direction of flow of energy। अब हेर ल, फ्लो अफ एनर्जी। सपोज मेरो हात भनेको नि एकदमै तातो छ अरे के, हेर यो भनेको मेरो हात हो अरे सपोज है, यो भनेको मेरो हात हो, मेरो एलियन जस्तो हात छ, ल यो भनेको मेरो हात हो अरे। यो भनेको के छ अरे, एकदमै हट छ अरे के छ, एकदमै तातो छ अरे। अब मैले समीरको ह्यान्ड छ अरे के, मसँग के छ, समीरको हात छ अरे। यो भनेको समीरको हात, समीर पनि एलियनको जस्तै हात छ, कन्सिडर गर। हेर यो भनेको चाहिँ के छ, एकदमै कोल्ड छ। भनेपछि हिट कहाँदेखि कहाँ फ्लो गर्छ भन त? हिट भनेको एनर्जी के, एनर्जी कहाँदेखि कहाँ फ्लो गर्छ?
Hot body to cold body.
Hot body to cold body. भनेपछि मेरो हातदेखि समीरको हातमा फ्लो गर्दो रहेछ। भनेपछि नि होइन, हेर न, यस्तो कुरा भनेको नि होइन, यस्तो कुरा भनेको फर्स्ट लले भन्दैन रहेछ कि, यस्तो कुरा पनि फर्स्ट लले भन्दैन रहेछ। हेर एउटा भनेको चाहिँ नि होइन, सिस्टमको चेन्जको डाइरेक्सन भन्दैन रे होइन, सिस्टमको चेन्जको डाइरेक्सन भन्दैन। सिस्टमले युजली के मन पराउँछ भन त? Higher energy to lower energy स्टेटमा जान मन पराउँछ। यस्तो खालको चेन्जको बारेमा भन्दैन। अनि अर्को भनेको एनर्जीको डाइरेक्सन के हुन्छ भन त? एनर्जीको डाइरेक्सन भनेको पनि के हुन्छ? Higher energy to lower energy. Guys सबैलाई किन लोवर एनर्जी चाहिन्छ भन त? लोवर एनर्जी किन सबै कुरालाई?
स्टेबल हुन।
हेर, लोवर एनर्जी भयो भने के हुन्छ भन त? लोवर एनर्जी केही कुरासँग पनि भयो भने मोर स्टेबल हुन्छ कि, के हुन्छ? मोर स्टेबल हुन्छ। अब एकदमै धेरै, अब तिमीहरूलाई केमिस्ट्रीभरि नै चाहिने एउटा पोस्टुलेट भनेको के हो भने नि, यो एउटा हेर ल, energy is inversely proportional to, energy is inversely stability है, स्टेबिलिटी।
Stability.
जोसँग बढी एनर्जी छ त्यो भनेको बढी स्टेबल हुन्छ कि लेस स्टेबल हुन्छ गाइस?
Less stable.
Less stable.
हुन्छ। अब हेर न, अब जस्तो केही कुरा पनि छ अरे कि केही कुरा एक्जिस्ट गर्छ भने अब उसँग बढी एनर्जी छ भने ऊ बढी एक्साइटेड हुन्छ, बढी रियाक्सन गर्छ।
हुन्छ।
बढी रियाक्सन गर्छ भनेको ऊ भनेको स्टेबल छैन भनेर भनेको हो कि। केही कुरा स्टेबल छ, इनर्ट ग्यासेसहरू के छ, स्टेबल छ भनेपछि तिनीहरूको एनर्जी के हुन्छ गाइस? तिनीहरूको एनर्जी के हुन्छ?
धेरै कम्ती हुन्छ त्यही।
कम्ती हुन्छ है, के कम्ती हुन्छ।
लो हुने भयो।
ल हेर है, सो यो एउटा पोस्टुलेट, केमिस्ट्रीको पोस्टुलेट भनेर एउटा लेखिराख ल साइडमा। यो अब एकैछिन एकैछिन ल आइहालेँ, सुन न। ए ल, सो नि होइन, अब थर्ड पोइन्ट हेर ल। अब थर्ड पोइन्ट चाहिँ के रहेछ भने नि, के रहेछ भने it does not explain about the feasibility। अब नयाँ कन्सेप्ट आयो है, एउटा नयाँ वर्ड आयो। नयाँ वर्ड भनेको चाहिँ के हो भने नि, it doesn't explain about feasibility भनेर छ। फिजिबिलिटी, यहाँ नयाँ वर्ड आउँदैछ है, फिजिबिलिटी, फिजिबिलिटी भनेर आएको छ। Feasibility and spontaneity, and spontaneity दुइटैले भन्न खोजेको कुरा त एउटै नै हो। फिजिबल भन्नुहोस् कि स्पोन्टेनियस भन्नुहोस् होइन, दुइटै भनेको एउटै नै हो ल। दुइटै भनेको के हो भने त एउटै नै हो। Spontaneity of the process, of the process. यसको मिनिङ भनेको नि, यसको मिनिङ भनेको फिजिबिलिटी अथवा स्पोन्टेनिटी भनेको, स्पोन्टेनियस भनेको के हो गाइस भन त? स्पोन्टेनियस भनेको, स्पोन्टेनियसको मिनिङ के हो?
One after another.
One after another, naturally, यत्तिकै आफै हुने के। स्पोन्टेनियस भनेको आफै हुने, नेचुरल्ली हुने के। जे कुरा भनेको नि होइन, सडनली आफै नेचुरल्ली हुन्छ, हामीले केही इफोर्टै लगाउनु पर्दैन, त्यसलाई के भनिन्छ? त्यसलाई भनेको स्पोन्टेनियस भन्छ के। नेचुरल जस्तो हेर न, अब मैले तिमीहरूलाई के भनेँ भने नि, यो भनेको झर्ना छ अरे क्या। तिमीहरू झर्ना देखेछौ? नमस्ते झर्ना, एउटा झर्ना, कुनै झर्ना देखेछौ लाइफ?
यस दाइ, देखेको, नमस्ते।
झर्नामा, झर्नादेखि माथिदेखि पानी, माथिदेखि पानी नि होइन तल झर्छ।
देखेको देखेको।
यो भनेको स्पोन्टेनियस प्रोसेस हो अरे कि। स्पोन्टेनियस भन्नाले के हो? आफै हुने, नेचुरल्ली हुने के, त्यसलाई केही एक्सप्लेनेसन नचाहिने होइन, नेचुरल्ली हुने कुराहरूलाई स्पोन्टेनियस भन्दो रहेछ कि। अब हेर न, यसले चाहिँ नि होइन, फर्स्ट लले चाहिँ नेचुरल प्रोसेसहरूको बारेमा, यस्तो नेचुरल स्पोन्टेनियस प्रोसेसहरूको बारेमा केही भन्दैन रहेछ अरे के। नेचुरल स्पोन्टेनियस प्रोसेसहरूको बारेमा केही भन्दैन रहेछ। हेर, that is, हल्का लेख ल यसको बारेमा हल्का। स्पोन्टेनियस भनेको नयाँ टर्म।
यो फिजिबिलिटीको कम्प्युटरको मिनिङ र यसको मिनिङ एउटै हुन्छ?
मैले कम्प्युटर पढेको छुइनँ यार।
होइन होइन, यसको मिनिङ भन्नु न, हजुरले भन्न खोजेको।
यसको मिनिङ भनेको त्यही हो कि, फिजिबिलिटी भनेको त्यही स्पोन्टेनियस चाहिँ हो, स्पोन्टेनिटी भन्दा हुन्छ है। फिजिबिलिटी भनेको काम लाग्छ कि लाग्दैन हो एक्चुअली होइन। फिजिबिलिटीको मिनिङै त्यही होइन र, यो अटोमेटिक हुन्छ कि
होइन दाइ, कम्प्युटरको अर्कै हुन्छ।
के हुन्छ भन त कम्प्युटरमा?
फिजिबिलिटी भनेको चाहिँ जस्तै कि हजुरको एउटा सिस्टम छ होइन, सफ्टवेयरको सिस्टम छ, त्यो कति के अरे लार्ज स्केलमा काम गर्न सक्छ भन्ने कुरो रिलेटेड हुन्छ कि त्यो चाहिँ।
यहाँ चाहिँ त्यस्तो हुँदैन। यहाँ चाहिँ भनेको नि होइन, फिजिबिलिटी भन्नाले अटोमेटिक छ कि छैन क्या, अटोमेटिक छ कि छैन होइन, स्पोन्टेनियस छ कि छैन, आफै काम गर्न सक्छ कि सक्दैन, जोड the system. अब यो फिजिबिलिटी भन्ने टर्म भनेको नि होइन, इलेक्ट्रोकेमिस्ट्रीमा पनि आउँछ। त्यहाँ चाहिँ फिजिबिलिटी भन्नाले सर्किट जोडिदियो भने अटोमेटिक काम हुन्छ कि हुँदैन भन्ने हो कि। अब फिजिबिलिटी भनेको अटोमेटिक काम हुन्छ कि हुँदैन, स्पोन्टेनियस छ कि छैन मात्र हो ल यहाँ चाहिँ। हस्, ल हेर,
हस्।
whether, that is whether the reaction will occur or not, will occur or not under a certain condition, or under a certain condition, under a given condition। एउटा कुनै कन्डिसन मिलायो भने रियाक्सन हुनु अटोमेटिकल्ली हुन्छ भने त्यसलाई भनेको स्पोन्टेनियस अथवा फिजिबल रियाक्सन भनेर भन्छ है। हेर, तिनवटा कुराको बारेमा एक्सप्लेन गर्दैन, मेन पोइन्ट्स भनेको यिनीहरू तिनटै हो ल। हेर, पहिलो भनेको चाहिँ direction of the change of state of system गर्दैन अरे के भन्नाले direction of the change, direction of the change है, direction of the change of state of system ल। अनि अर्को भनेको हेर त, अर्को भनेको चाहिँ यसले भनेको डाइरेक्सन अफ फ्लो अफ एनर्जीको बारेमा पनि केही भन्दैन रहेछ है, केही भन्दैन रहेछ। अनि अर्को भनेको फिजिबिलिटी र स्पोन्टेनिटीको बारेमा पनि केही भन्दैन। यो तिनवटा पोइन्ट भनेको इम्पोर्टेन्ट है। यो फर्स्ट दुईवटा पोइन्ट त एउटै एउटै जस्तो छ, तर हेर न यहाँ भनेको चाहिँ स्टेट अफ the सिस्टमको कुरा गरिरहेछ है, त्यसमा हल्का डिफ्रेन्ट भएको है। स्टेट अफ the सिस्टमको बारेमा कुरा गरिरहेछ, यहाँ भनेको चाहिँ डाइरेक्टली एनर्जीकै डाइरेक्सनको बारेमा कुरा गरिरहेछ। भन्न खोजेको त एउटै एउटै पोइन्ट हो है, तर भनेको हल्का चाहिँ अलग छ है, हल्का चाहिँ अलग छ। ल हेर, यो भनेको यो तिनवटा भनेको तिमीहरूको लिमिटेसन्स भयो है। यो 2 मार्क्सकोमा सोध्छ, नर्मल्ली 1 मार्क्स 2 मार्क्सकोमा सोध्छ है। टेल क्वेसन जस्तो, टेल क्वेसन थाहा छ गाइस? टेल क्वेसन भनेको के हो गाइस?
कुनै क्वेसनको पछाडि जोडिदिएर।
त्यस्तै टेल क्वेसनमा सोध्छ है। फर्स्टमा चाहिँ तिमीहरूलाई नि होइन give the first law of thermodynamics भनेर सोध्छ, अनि what are its limitations भनेर सोध्न सक्छ, अथवा स्टेट हेस ल भनेर सोध्छ होइन, अनि list out the limitations of first law of thermodynamics भनेर त्यसरी सोध्न सक्छ है। यो भनेको टेल क्वेसन हो। ल हेर, अब भनेको हामीले अघि स्पोन्टेनियस भनेर त भन्यौँ, तर स्पोन्टेनियसको बारेमा हल्का अझै छ है। स्पोन्टेनियस प्रोसेस भनेर डिफिनेसन सोध्ने गरेछ ल। हेर, स्पोन्टेनियस प्रोसेस, स्पोन्टेनियस प्रोसेस। अब हल्का छिटो छिटो लेखौँ ल, छिटो छिटो हात चलाऊ है तिमीहरूले। हेर, any thermodynamic process, any thermodynamic process जुन चाहिँ के हुन्छ भन त, process which proceed by itself, which proceed by itself। By itself भन्नाले यो अटोमेटिकली हुन्छ भनेर भनेको हो गाइस, हो कि होइन भन त? हो नि। भन्नाले यो भनेको के हुन्छ, बाई इटसेल्फ भनेको यो भनेको अटोमेटिकली कन्डिसन मिलायो भने चाहिँ अटोमेटिकली हुन्छ अरे कि, अटोमेटिकली हुन्छ, तिमीहरूले केही फोर्स लगाउनु पर्दैन। जस्तो अहिले एकछिन इक्जाम्पल दिन्छु ल, हेर, by itself, by itself, which process by itself होइन, एन्ड डज not require, एकछिन सबैले म्युट गर त, and does not require external support, require external support. External support भन्नाले एक्सटर्नल फोर्स भनेर भनेको है, एक्सटर्नल सपोर्टलाई एक्सटर्नल फोर्स भनेर बुझ है, बुझ्न चाहिँ it's called spontaneous process, it's called spontaneous process. Spontaneous प्रोसेसको guys एउटा स्पोन्टेनियस प्रोसेसको एउटा इक्जाम्पल देऊ त, मैले अघि भर्खर भनेको
Flow of heat from
नमस्कार।
झर्ना।
झर्ना झर्ना झर्नाको
झरनामा पानी
झर्ना।
पानी आफै बग्छ।
ल हेर, ल अब नि होइन मैले तिमीहरूलाई एउटा खतरा पोइन्ट लेखाउँछु कि अल नेचुरल प्रोसेस are, सबै नेचरमा जे जे प्रोसेसहरू हुन्छ नि तिनीहरू स्पोन्टेनियस हुन्छन् रे के हुन्छन् भन त, स्पोन्टेनियस हुन्छन् रे। All natural processes are spontaneous process, spontaneous processes. Spelling त राइट छ होला नि गाइस। ल हेर है, अब इक्जाम्पल नेचुरल प्रोसेसको दुई तिनवटा इक्जाम्पल देऊ त। नेचुरल्ली के हुन्छ, मैले आइरनलाई वाटर र अक्सिजनको प्रेजेन्समा राख्दै के हुन्छ भन त, रस्टिङ अफ आइरन हुन्छ,
रस्टिङ भन्छ, रस्टिङ।
रस्टिङ खिया लाग्छ।
रस्टिङ अफ आइरन हुन्छ। तिमीहरूको क्लासमा नि होइन, त्यो त क्लासहरूमा आइरन पढाइ भयो कि भएन भन त? आइरन पढाइ भइसक्यो?
छैन दाइ,
भएन दाइ। छैन।
भएको छैन?
छैन।
दाइ।
नै म
छैन सर।
कपर पढाइ भएको कपर।
तिमीहरूलाई रस्टको फर्मुला सोध्थेँ कि ए कपर भयो। ल हेर, म नभए तिमीहरूलाई रस्टको फर्मुला अहिले नै सोध्थेँ, तर होस् अहिले नभनौँ भन्ने र।
भनिदिनु दाइ।
भन्नु न दाइ, कति काम लाग्छ के।
भनिदिनु न।
ल तिम्रो ब्राकेटमा लेख ल अहिले एकैछिन ल। मिक्सिङ अफ ग्यासेस, दुईवटा ग्यासेसहरूलाई यत्तिकै राखिदियो भने मिक्स हुन्छ कि हुँदैन? हुन्छ कि, किनभने
हुन्छ।
हुन्छ।
तिनीहरूको नेचुरल टेन्डेन्सी हुँदो रहेछ। अनि flow of heat from
Hot.
Lower.
Hot to cold.
hot body to cold body, hot body to cold body. तर नि होइन तिमीहरूले लाइक यो भनेको त एक्जाममा लेख्ने कुराहरू हो, तर माइन्डमा नि होइन, माइन्डमा तिमीहरूले चाहिँ के गर्नुपर्छ भने झर्ना बगेको भनेर बुझ्नुपर्छ ल, झर्ना बगेको भनेर बुझ्नुपर्छ। स्पोन्टेनियस प्रोसेस भन्ने बित्तिकै तिमीहरूको माइन्डमा के आउनुपर्छ भन्नु त, यस्तो फिगर आउनुपर्छ, यस्तो खालको झर्नादेखि तल पानी झरेको भनेर याद गर ल, झर्नादेखि तल पानी झरेको भनेर याद गर, किनभने यसले अरू प्रोपर्टीहरूको बारेमा पनि एक्सप्लेन गर्छ कि।
झर्ना। झर्ना।
ट्याक्क कस्तो सजिलो छ। अहिले एकछिनमा म बुझाउँछु है। यो भनेको एक्जाममा लेख्ने कुरा हो होइन, एक्जाममा लेख्ने कुरा हो, तर स्पोन्टेनियस प्रोसेस भन्ने बित्तिकै माथि पानी माथिदेखि तल झरेको झर्नामा है, झर्नामा माथिदेखि तल पानी झरेको। ल हेर, अब एकदमै ध्यान दिएर हेर ल। अब यसको क्यारेक्टरिस्टिक्सहरू हल्का, ए रस्टको उ त भनेको थिएँ है मैले, हेर रस्ट भनेको नि हल्का ब्राकेटमा लेख ल। रस्ट भनेको हाइड्रेटेड फेरिक अक्साइड हो के, हाइड्रेटेड फेरिक अक्साइड हो। यो भनेको चाहिँ कति बेला हुन्छ भन त, जति बेला आइरनलाई नि होइन त पानी र हावा अक्सिजनको प्रेजेन्समा राख्यो भने के हुन्छ भन त, यो भनेको सेतो ए रातो रातो कलरको एउटा के हुन्छ, डिस्कलरेसन हुँदो रहेछ, खिया लाग्छ है।
हावा। खिया लाग्छ।
त्यो भनेको हाइड्रेटेड फेरिक अक्साइड हो। यसको फर्मुला भनेको FeOH3 हो कि, FeOH3 हो। यसरी पनि लेख्न सकिन्छ, अथवा अथवा यसलाई भनेको के पनि लेख्न सकिन्छ भन्दा Fe2O3.XH2O भनेर पनि लेख्दा हुन्छ है। यसरी पनि लेखिन्छ। यो दुइटै भनेको के को फर्मुला हो भन त? रस्टको फर्मुला हो। ल ल, तिमीहरूलाई एक्स्ट्रा कुरा भयो। यो भनेको पछि पढाउनु, यो भनेको फेरि पढाउनु छ है मलाई आइरनको च्याप्टरमा। रस्ट भनेको एउटा इम्पोर्टेन्ट क्वेसन हो। ल हेर,
दाइ कपरमा कहिले रस्ट लाग्दैन?
कपरमा लाग्दैन आइरन। रस्ट भनेको आइरन कि, रस्ट भनेपछि आइरन।
अनि कपर त यदि प्योर हुन पर्यो त होइन?
प्योर हुनुपर्छ। आइरन छ भने रस्ट हुन्छ, आइरन छैन भने रस्ट हुँदैन, त्यति हो कि। क्यारेक्टरिस्टिक्स
दाइ त्यो Fe2O3 पछि के हुन्छ?
XH2 हो कि। एक्स भनेको वाटर अफ क्रिस्टलाइजेसन हो, कतिवटा छ भनेर ठ्याक्क थाहा हुँदैन कि, त्यसो भएर XH2O भनेर लेखेको हो। ल, स्पोन्टेनियस
ए हुन्छ हुन्छ।
नाम चाहिँ उता राख न, म तिमीहरूलाई जस्तो बोलाउन कस्तो मजा आउँछ कि भन्नाले लाइक नाम चिन्न मलाई रमाइलो लाग्छ, कसले बोलिरहेको छ हेर्न पनि मजा आउँछ कि। ल हेर है, अब जस्तो नि होइन, जस्तो क्यारेक्टरिस्टिक्स अफ स्पोन्टेनियस प्रोसेस भनेर छ। अब झर्ना बगिरहेछ, झर्ना बगिरहेछ भनेको यो भनेको युनिडाइरेक्सनल प्रोसेस हो कि होइन गाइस? के भनेको युनिडाइरेक्सनल हो कि होइन?
हो।
हो।
Is unidirectional process हो। अनि झर्ना नि होइन माथिदेखि तल झरिरहेछ, यो पानी भनेको माथिदेखि तल बगिरहेछ, बगिरहेछ भनेपछि नि होइन, बगिरहेछ भनेपछि यो भनेको माथि जान सक्छ र फेरि पानी
नाइ दाइ।
सक्दैन दाइ।
जान सक्दैन भनेपछि यो भनेको के हो? इरिभर्सिबल प्रोसेस हो कि, इरिभर्सिबल प्रोसेस हो, इरिभर्सिबल प्रोसेस हो, रिभर्स हुन सक्दैन।
इरिभर्सिबल।
अनि हेर न, अनि हेर, अर्को भनेको नि होइन, अर्को भनेको के भन्ने यसलाई, it proceeds with proceed जस्तो नि होइन, पानी तलदेखि माथिदेखि तल जाँदैछ भनेपछि तल जाने क्रममा के होइन एकदमै धेरै ऱ्यान्डमनेस बढ्छ कि बढ्दैन, डिसअर्डर हुन्छ कि हुँदैन भन त? It proceed,
कस्तो डिसअर्डर होइन, बुझेन मैले।
म बुझाउँछु ल हेर, by an
disease.
increase in randomness or disorder. तिमीहरूको घरमा धारा छ?
छ।
धारा
छ दाइ।
छ दाइ।
सबै हुन्छ।
धाराको माथिदेखि नि होइन, माथिदेखि तल पानी आउने बेलामा हेर, यस्तो माथि पानी आउँदाखेरि अर्डर हुन्छ, ठ्याक्कै स्ट्रेट लाइनमा हुन्छ। अनि बिस्तारै तल जाँदै गएपछि यस्तो ऱ्यान्डमनेस हल्का हुन्छ कि हुँदैन? हल्का फैलिन थाल्छ थाल्दैन भन त?
हुन्छ।
हुन्छ।
थाल्छ।
हुन्छ दाइ।
हुन्छ।
भनेपछि यो भनेको नि होइन, जहिले पनि यस्तो स्पोन्टेनियस प्रोसेसहरू छ नि, यिनीहरू भनेको नि होइन के हुन्छ भन त, प्रोसिड हुँदै गर्दाखेरि ऱ्यान्डमनेस बढ्दै जाँदो रहेछ है। के हुँदो रहेछ भन त, ऱ्यान्डमनेस भनेको बढ्दै जाँदो रहेछ, बुझ्यौ? So it process by increase in randomness, increase in randomness है। अनि यसमा एक्सटर्नल एनर्जी हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन है। It proceeds without addition of external energy. External energy केही चाहिँदैन के, कन्डिसन मिलेपछि आफै नै हुन्छ। यो कुराहरू भनेको आफै नै हुन्छ। स्पोन्टेनियसलाई फिजिबल पनि भन्छ है। स्पोन्टेनियसलाई के भन्छ भन्दा त फिजिबल पनि भन्छ, फिजिबल पनि भन्छ। फिजिबल रियाक्सन भनेर सोध्यो भने स्पोन्टेनियस रियाक्सन नै भनेको है, स्पोन्टेनियस रियाक्सन नै भनेको हो। र त्यसो भए नन स्पोन्टेनियस, ल सो नन स्पोन्टेनियस प्रोसेस भनेको चाहिँ के होला?
माथि गरिदिनु।
नन
इनर्जी,
आफै नहुने।
स्पोन्टेनियस, हजुर आवाज आएको छैन?
एक्सटर्नल इनर्जी दिएर बल्ल हुने।
एक्सटर्नल एजेन्ट चाहिँ
हजुर आवाज आएको छैन अहिले?
आइरहेको
आइरहेछ।
अच्छा।
हेर है, सो यो भनेको चाहिँ यस्तो खालको प्रोसेस हो रे होइन, जुन चाहिँ आफै प्रोसिड हुन सक्दैन अनि एक्सटर्नल एनर्जी चाहिँ चाहिन्छ रे। जस्तो के गर्नु भन त, जस्तो ल अहिले एकछिन लेखौँ न, हेर, any thermodynamic process, any thermodynamic process which cannot proceed itself, which cannot proceed itself, which proceed itself, any which cannot proceed itself by cannot itself without and require Require external support अथवा एक्स्ट्रा सपोर्ट। एक्स्ट्रा सपोर्ट चाहिँ चाहिन्छ अरे कि, एक्स्ट्रा सपोर्ट के चाहिन्छ? सबैले म्युट गर त। एक्स्ट्रा सपोर्ट चाहिन्छ। यस्तो प्रोसेसलाई के भन्ने? It's called
Non
non spontaneous process. Non spontaneous process. यसको इक्जाम्पल के होला? जस्ट
खाना पकाएको।
Flow of heat from cold body to hot body.
Okay, normally heat भनेको नि होइन, हिट भनेको कहाँदेखि कहाँ फ्लो गर्छ भन त? Normally hot
Hot to cold.
Hot to cold.
तर नि होइन, कोल्ड टु हट गर्नु पर्यो भने चाहिँ तिमीहरूलाई केही एनर्जी लगाउनु पर्छ अरे। के गर्नुपर्छ भने त केही एनर्जी लगाउनु पर्छ अरे। के गर्नुपर्छ? केही एनर्जी लगाउनु पर्छ अरे। कोल्ड टु हट बडीमा यो सिफ्ट गर्नु भनेको नि, हिटलाई सिफ्ट गर्नु भनेको नि, यो भनेको के को प्रिन्सिपल हो थाहा छ? तिमीहरूको घरमा एउटा डिभाइस छ, त्यसको प्रिन्सिपल हो यो। के को?
Fridge.
एउटा खतरा क्वेसन छ फिजिक्सको, कस्तो सोध्न मन लाग्यो, म सोधौँ सोधौँ कस्तो मेरो मनै त्यस्तै छ, के गर्नु? ल सुन न, तिमीहरूले के होइन फ्रिजलाई खुल्लै राखिदियो अरे कि, के गर्यो भने नि रुममा फ्रिजलाई खुल्लै राखिदियो अरे त्यो, अनि रुमको टेम्परेचर बढ्छ कि घट्छ गाइस? रुम चिसो हुन्छ कि तातो हुन्छ?
चिसो हुन्छ।
चिसो हुन्छ है।
तातो हुन्छ।
तातो हुन्छ,
तातो हुन्छ है, तातो हुन्छ है, तातो हुन्छ। सो तातो हुन्छ। सो त्यसै हो कि क्वेसन भनेको कस्तो यो भनेको इन्ट्रान्समा यति धेरै सोध्थ्यो नि हामीलाई, कुरै नगर।
त्यही सेन्स हो होइन, हिट बडीदेखि लो कोल्ड बडीसम्म, हट बडीदेखि कोल्ड बडी।
अँ त्यही सेन्स हो। मैले पनि बिर्सिसकेँ होइन, हेर्नुपर्ने छ, रिभाइज गर्नुपर्ने छ अझै, लाइक एक्ज्याक्ट खतरा मेकानिजम है।
अब पढ्नलाई रिभाइज गर्नु पर्दैन, पढाउनलाई। Revision.
The separation of oxygen from atmospheric air. ग्यासेसहरूलाई separate गर्नु भनेको पनि के हो भन त? यो भनेको नन स्पोन्टेनियस प्रोसेस हो कि। अब यिनीहरू छोडिदेऊ होइन, अब यिनीहरू छोडिदेऊ। अब भनेको हामीहरूले हल्का एक्स्ट्रा नोट्सहरू लेख्छौँ ल, हल्का चाहिँ एक्स्ट्रा नोट्सहरू लेख्छौँ ल, हेर ल। सो तिमीहरूले नि होइन, स्पोन्टेनियस भनेको नेचुरल प्रोसेस है, के हो भन त? नेचुरल प्रोसेस हो है। ल हेर, एकैछिन ल। सो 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 तिमीहरूलाई एउटा इन्ट्रोपीको हल्का कन्सेप्ट दिनु पर्यो, एउटा के गर्नु पर्यो भने त हल्का कन्सेप्ट दिनु पर्यो। अनि एकैछिन ल, एउटा हल्का सानो नोटहरू लेख त गाइस, एउटा नोटहरू लेख ल, नोट ल हेर के लेख भने नि होइन, के लेख भने spontaneous process are always exothermic है, एक्जोथर्मिक हुन्छ अरे कि। नेचरमा नेचुरल्ली एक्जिस्ट गर्ने जुन जुन प्रोसेस हुन्छ नि होइन, सबै भनेको के हुन्छ? एक्जोथर्मिक प्रोसेस हुँदो रहेछ। के हुँदो रहेछ भन त? एक्जोथर्मिक प्रोसेस हुँदो रहेछ अरे। के हुन्छ भन त? एक्जोथर्मिक प्रोसेस हुन्छ। ल हेर, यो भनेको एउटा नोट जस्तो लेखिराख ल, नोट जस्तो लेखिराख। अनि जस्तो इन्डोथर्मिक भयो भने के होइन, इन्डोथर्मिक भयो भने त्यो भनेको के भयो भन त guys? Endothermic
Heat required.
Non spontaneous हुँदो रहेछ है। के हुन्छ? नन स्पोन्टेनियस हुँदो रहेछ। यो भनेको एउटा पोइन्ट लेखिराख ल। ल अब भनेको इन्ट्रोपीको हल्का कन्सेप्टमा आउँ है। इन्ट्रोपी भनेको के हो, इन्ट्रोपीको बारेमा हल्का बुझौँ ल। हेर, अस्तिदेखि मैले इन्थाल्पी भने, इन्थाल्पी भनेको चाहिँ के रहेछ? हिट कन्टेन्ट रहेछ है। के रहेछ भने त हिट कन्टेन्ट।
Content.
So entropy भनेको चाहिँ डिग्री अफ ऱ्यान्डमनेस के हो भन त? डिग्री अफ ऱ्यान्डमनेस, कति चाहिँ ऱ्यान्डम छ कि केही कुराहरू कति चाहिँ ऱ्यान्डम छ त्यो भनेको के रहेछ भन त? त्यो भनेको इन्ट्रोपी भनेर भन्दो रहेछ। के भन्दो रहेछ भन त? इन्ट्रोपी भनेर भन्दो रहेछ कि। सो यसलाई कसरी डिफाइन गर्न सकिन्छ भने नि, यसलाई इन्ट्रोपीलाई नि होइन, इन्ट्रोपीलाई एकदमै सजिलै भन्नुपर्दा डिग्री अफ ऱ्यान्डमनेस भनेर नै लेखिदिने त। ल हेर, यही लेखिदिनु।
Measure मेजर।
दाइ गयो।
Measurement of दाइ।
हजुर, ल हेर, the thermodynamic function which measures Degree of randomness, degree of randomness. Entropy भन्ने बित्तिकै तिमीहरूले माइन्डमा के गर्नु पर्यो, कति चाहिँ ऱ्यान्डमनेस छ, कति चाहिँ डिसअर्डरनेस छ होइन, त्यसलाई के भनिन्छ भन त, त्यसलाई भनेको इन्ट्रोपी भनेर भनिन्छ अरे, ऱ्यान्डमनेस। अब मैले त्यही नि होइन, or disorderness of the system भनेर भनिन्छ है। ऱ्यान्डमनेस भनेको डिसअर्डरनेस पनि भनिन्छ है। ऱ्यान्डमनेसलाई के भनिन्छ भने त डिसअर्डरनेस पनि भनिन्छ, डिसअर्डरनेस अफ the system भनिँदो रहेछ कि। ल हेर है, अब मैले तिमीहरूलाई जस्ट ऱ्यान्डमली एउटा क्वेसन सोधेँ कि, यो भनेको तिमीहरूसँग तिनवटा छ अरे क्या, तिनवटा भाँडा छ अरे। एउटा भाँडामा चाहिँ के छ अरे भने नि, यो तिमीहरूको एउटा भाँडा छ अरे। यो भनेको कसको भाँडा हो, एकछिन म तिमीहरूको नाम दिन्छु है। अब एउटा नयाँ नयाँ कोही छ, तिमीहरू किन निन्क्वा, तिम्रो नाम हो?
ए हजुर दाइ।
तिम्रो नाम हो? तिम्रो नाम के हो भन त?
दाइ मेरो नाम के हो?
के वा? ए के वा भनेर प्रोनाउन्स गर्छौ। सुन्न न, यो तिम्रो एउटा बकेट भयो अरे कि, र तिम्रो एउटा बकेट भयो अरे। यहाँ भनेको चाहिँ के छ अरे भने नि होइन, यहाँ भनेको सपोज एयर छ अरे कि, हावा नै हावा छ अरे। के छ भन त, हावा नै हावा छ अरे कि, हावाको मोलिकुल्सहरू छ अरे। अर्को तिम्रो नै अर्को बकेट हो, यो बकेटमा चाहिँ के छ अरे, पानी नै पानी छ कि। के छ भन त, यो भनेको पानी नै पानी हो अरे, यो भनेको पानी नै पानी हो। अब अर्कोमा चाहिँ के छ अरे भने नि, तिमीसँग ढुङ्गै ढुङ्गा छ अरे कि, सोलिडै सोलिड छ अरे। यो भनेको चाहिँ don't mind the figure, तर पनि हेर, यो भनेको चाहिँ सोलिडै सोलिड छ अरे। अब मलाई यति कुरा मात्र भनिदेऊ होइन, कुनमा चाहिँ बढी इन्ट्रोपी छ? एबिसीमा कुनमा चाहिँ सबैभन्दा बढी इन्ट्रोपी छ भन त निङबा?
सी।
सीमा?
एमा होला।
ल, जस्ट ट्राई हान न।
एमा होला। हावा पानी सोलिड भन्नुभयो।
एमा हुन्छ होला दाइ।
हजुर निङबा भन त।
ग्यासमा।
ग्यासमा।
दाइ एयर वाटर अनि सोलिड भन्नु।
एयर ग्यास, यो भनेको एयर हो, यो भनेको के हो, एयर हो। यो भनेको के हो, यो भनेको वाटर हो, यो भनेको सोलिड हो है।
सोलिडमा दाइ।
एयरमा।
ल हेर है, अब हेर न, अब डिग्री अफ ऱ्यान्डमनेस भनेको के हो? ऱ्यान्डम के हावा, मान्छेहरू हावामै छ कि सबै कुरा, हेर न।
ग्यासमा।
भनेपछि ऱ्यान्डम भनेपछि हामीले तिमीहरूले कस्तो कसैले जोत कुरा गरेन हावा भन्छ नि, ऱ्यान्डम कुरा गर भने त्यसलाई के भन्ने, हावा भन्ने। किनभने हावा भनेको सबैभन्दा ऱ्यान्डम कुरा हो क्या। हेर न, र हावाको मोलिकुलहरू के हुन्छ भने कोही यता बसेको हुन्छ, कोही यता बसेको हुन्छ, कोही यता बसेको हुन्छ, एकदमै ऱ्यान्डम तरिकाले बसेको हुन्छ। सो त्यसैले यसको डिग्री अफ ऱ्यान्डमनेस के हुन्छ भन्दा सबैभन्दा हायर हुन्छ, सबैभन्दा बढी हुन्छ।
बढी।
अनि त्यो पछि नि होइन, वाटरको चाहिँ हल्का मिलेर बसेको हुन्छ, हल्का चाहिँ मिलेको हुन्छ है, तर एकदमै धेरै अर्डर पनि हुँदैन, हल्का चाहिँ अर्डरमै बसेको हुन्छन्। सो यिनीहरूलाई के भन्ने भन त, यिनीहरूको भनेको हल्का वाटर ए एयरभन्दा चाहिँ बढी छ, ए एयरभन्दा चाहिँ के छ, कम्ती छ, तर सोलिडभन्दा चाहिँ बढी छ। डिग्री अफ ऱ्यान्डमनेस के छ, बढी छ, एकदमै धेरै ऱ्यान्डम छन्। तर सोलिड भनेको त पुरै क्रिस्टल ल्याटिसमा बसेको हुन्छ नि त, पुरै ठ्याक्क स्ट्रक्चरहरू भनेको मिलेको हुन्छ, सिस्टमेटिक हुन्छ, ऱ्यान्डम चाहिँ हुँदै हुँदैनन् के। सो यहाँ इन्ट्रोपी सबैभन्दा कम्ती चाहिँ कसको हुन्छ गाइस भन त?
सोलिड।
सोलिडको। सबैभन्दा बढी कसको हुन्छ?
ग्यास।
ग्यासको हुन्छ है। के हुँदो रहेछ? ग्यासको हुँदो रहेछ। के को हुन्छ भन त? ग्यासको हुँदो रहेछ। अब नि होइन, तिमीहरूले इन्ट्रोपीलाई भनेको अब यसरी पनि हेर्न सक्छौ है। इन्ट्रोपीलाई हेर्ने भनेको डिफ्रेन्ट तरिका छ। युजली क्लासमा भन्नुहुन्न होला होइन, तर यसरी चाहिँ हेर्नुपर्छ ल, यसरी भनेको हेर्नुपर्छ। हेर यसले नि होइन, ऱ्यान्डमनेस भनेपछि हेर, ऱ्यान्डमनेस भनेपछि मैले यसलाई यसरी हेर्छु है। हेर, यो भनेको यस्तो खालको थर्मोडाइनामिक नि होइन, यो इन्ट्रोपी भनेको it is also recognized as a thermodynamic function which measures random energy. Random energy भनेको नि होइन, काम गर्न चाहिन्छ कि चाहिँदैन होला गाइस भन त? ऱ्यान्डम एनर्जी चाहिन्छ र? ऱ्यान्डम कसैलाई चाहिन्छ र भन त? एकछिन सबैले म्युट गर त, सबैले म्युट गर एकछिन। ल हेर, ऱ्यान्डम एनर्जी चाहिँ कसैलाई चाहिँदैन रहेछ कि। सो इन्ट्रोपीले भनेको के मेजर गर्दो रहेछ भने नि होइन, के मेजर गर्दो रहेछ अरे भने unavailable level energy or work of the system, energy or Work of the system measure गर्छ। अहिले नबुझे पनि पछि बुझिन्छ ल। अहिले चाहिँ के बुझिराख भन्ने नि होइन, यसले भनेको चाहिँ जे चाहिँ एभाइलेबल छैन, जुन चाहिँ युजफुल वर्क छैन कि, यसले भनेको अनयुजफुल वर्कको बारेमा भन्दो रहेछ, युजफुल वर्कको बारेमा भन्दैन। ऱ्यान्डम कुराहरू भनेको युजफुल हुँदैनन् के हुँदैनन् भन्दा त अनयुजफुल हुन्छन्, युजफुल हुँदैनन्। अनयुजफुल वर्कको बारेमा भन्दो रहेछ। इन्ट्रोपीले के भन्छ भन्दा त अनयुजफुल वर्कको बारेमा भन्छ भन्ने कुरा बुझिराख है। यो पोइन्ट तलको पोइन्टबाट त्यही भन्न खोजेको हो। ल, it is recognized as a thermodynamic function which measures the unavailable energy or work of the system. Work of the system. यति चाहिँ लेखिराख ल, यति चाहिँ लेखिराख। अब it is denoted by entropy भनेर तिमीले जस्तो इन्थाल्पी भनेपछि एच भनेर डिनोट गरिन्थ्यो भने यो इन्ट्रोपी भनेपछि एस भनेर डिनोट गरिन्छ है। It is denoted by letter S है, denoted by S.
Del S होइन त?
चेन्ज भनेपछि बल्ल डेल एस होइन र, चेन्ज भनेपछि इन्ट्रोपीको चेन्ज भएपछि बल्ल डेल एस हो कि। हेर, इनिसियल इन्ट्रोपी भनेको S1 थियो अरे, फाइनल इन्ट्रोपी भनेको S2 छ अरे है। अनि हेर, चेन्ज भनेको डेल एस भनेको चाहिँ के हो भन त? S2 minus
S2 minus
अनि यो डेल एसको मिनिङ के हो? Change in
entropy.
Entropy. डेलको meaning के हो? ट्राइङ्गल जस्तो कुराको मिनिङ के हो?
चेन्ज।
चेन्ज भनेको ल, चेन्ज भनेको हो। ल हेर न, अथवा नि होइन, अथवा अर्को तरिकाले पनि के भन्न सकिन्छ भने नि हेर न, इन्थाल्पी नि, ल हेर म्याथमेटिकल्ली चाहिँ यसलाई यस्तो पनि फर्मुला छ कि। सो डेल एस भनेको के छ अरे भने नि, डेल एस भनेको जस्तो एउटा सिस्टममा केही कन्सट्यान्ट प्रेसरमा नि होइन हिट छ अरे के, कन्सट्यान्ट प्रेसरमा भएको हिट डिभाइड बाई त्यसको कति टेम्परेचरमा छ त्यसलाई भनेको पनि इन्ट्रोपी भनिन्छ अरे। कन्सट्यान्ट प्रेसरमा हिट छ भने त्यसलाई के भनिन्छ भन त? कन्सट्यान्ट प्रेसरमा हिट
आइसोब्यारिक।
आइसोब्यारिक।
आइसोब्यारिक त भनिन्छ, आइसोब्यारिक कन्डिसनमा भएको हिटलाई भनेको इन्थाल्पी भनिन्छ हो कि होइन?
इन्थाल्पी।
आइसोब्यारिक प्रोसेसमा भएको नि होइन यो हिट कन्टेन्टलाई के भनिन्छ? के भनिन्छ? कन्सट्यान्ट प्रेसरमा भएको hit.
Enthalpy.
So ultimately del S भनेको के रहेछ भन्दा त formula del H by del T छ, डेल टी छ। सो नि होइन गाइस, सुन न, म तिमीहरूलाई एउटा होमवर्क दिन्छु ल, एउटा यो भनेको फाल्तु नै हो होइन, तर पनि सुन न, मैले के होइन यो एउटा के छ अरे मसँग आइस छ अरे, मसँग के छ भन त आइस छ। मैले आइसलाई हिट गरेँ भने त्यसको इन्थाल्पी के हुन्छ भन ल।
बढ्छ।
एकछिन म्युट गर त सबैले। ल, यसको इन्थाल्पी भनेको के हुँदो रहेछ भन त? यसको इन्थाल्पी भनेको बढ्दो रहेछ है, ऱ्यान्डमनेस बढ्छ नि त। यो भनेको वाटरमा चेन्ज हुन्छ, वाटरमालाई पनि अझै हिट गरिदियो भने के भन्छ? यो भनेको ग्यास बन्छ है, के भन्छ? ग्यास बन्छ। सो यो जति हिट गर्यो होइन, heating causes increase in entropy है, heating causes increase in entropy. यो काहीँ लेख ल, यो भनेको काहीँ लेख हेर, heating cause increase in entropy, इन्ट्रोपीमा increase गर्छ। यो साइन भनेको इन्क्रिज हो है, नकन्फ्युज भयो ल। ल हेर, तर यहाँ हेर ल, यो बस फन्टुस क्वेसन है, फन्टुस क्वेसन। यो इन्भर्सली प्रोपोर्सनल देखेछ कि छैन टेम्परेचरमा? ला के भयो भनेपछि त टेम्परेचर बढेपछि इन्ट्रोपी घट्नुपर्छ, तर त्यस्तो हुन्छ र एक्चुअली?
नहुने रहेछ दाइ।
अलिक बुझेन मैले यो।
जस्तो नि हेर त, केही कुरालाई पनि तताएपछि के हुन्छ भन त है? केही कुरालाई तताएपछि इन्ट्रोपी के हुन्छ?
ऱ्यान्डमनेस बढ्छ, इन्ट्रोपी बढ्छ।
ऱ्यान्डमनेस बढ्छ, इन्ट्रोपी बढ्छ। तर फर्मुला चाहिँ के छ भन त डेल एसको? Del H by del T छ। यो टी भने, यो एच भनेको के हो?
इन्थाल्पी।
टी भनेको के हो?
टेम्परेचर।
टेम्परेचर।
है, के हो? टेम्परेचर हो रे। भनेपछि नि होइन, रिलेसन हेर त हल्का इन्भर्स जस्तो भयो कि भएन?
यस्तै।
भनेपछि टेम्परेचर बढ्यो, टेम्परेचर बढ्यो भने इन्ट्रोपी के हुन्छ?
घट्छ
है, घट्नुपर्छ। तर यस्तो हुँदैन किन? ल तिमीहरूलाई होमवर्क कि, ल तिमीहरूलाई हामीलाई यो सरले सोध्नु भएको थियो कि, क्लासमा सोध्नु भएको थियो, म त डेड, यस्तो लाइक यस्तो बेसी कुरा आएन भनेर म डेड भएको थिएँ कि। ल म तिमीहरूलाई एउटा डिफिनेसन लेखाउँछु होइन, त्यो डिफिनेसनदेखि तिमीहरूले एन्सर डिकोड गर्यो भने मलाई भन ल। तिमीहरूलाई यो होमवर्क दिएँ मैले ल।
दाइ इन्ट्रोपीको युनिट के हुन्छ? Entropy unit
mathematically यसको युनिट भनेको म लेख्छु ल, क्याल जस्तो यसको भनेको इन्थाल्पी भनेको जुल पर Kelvin, joule per kelvin. यो भनेको हिट होइन, इन्थाल्पी भनेपछि हिट है, इन्थाल्पी भनेपछि जुल हिट, टी भनेपछि टेम्परेचर भनेपछि केल्भिन है। ल हेर, म्याथमेटिकल्ली यो डिफिनेसनबाट डिकोड गऱ्यो भने तिमीहरूलाई माने मैले। ल मैले चाहिँ सुरुमा डिकोड गर्न सकेको थिइनँ है। हेर, entropy is defined as the ratio of enthalpy to the temperature, enthalpy of the system to its absolute temperature, to its absolute temperature and temperature at a fixed point, at a particular point. ल, एट अ फिक्स पोइन्ट अथवा एउटा पार्टिकुलर पोइन्टमा मात्र हुन्छ है। यो रिलेसन भनेको एउटा पार्टिकुलर पोइन्टमा मात्र भ्यालिड हो। ल ल, तिमीहरूलाई होमवर्क पायो नि, झन् मैले डिफिनेसनमा नभएको कुरा पनि लेखिदिइरहेको छु तिमीहरूलाई हिन्ट दिन।
ए यो एब्सोल्युट हुन्छ नि त दाइ, त्यही भएर होला।
हस्, त्यस्तो होइन नि, एब्सोल्युट टेम्परेचर भनेको त उ त हो नि त।
हो,
एब्सोल्युट टेम्परेचर भनेको केल्भिनमा भनेको हो कि, केल्भिनमा भनेको
जिरो केल्भिन भयो त एब्सोल्युट भनेको, त्यही भएर भने मैले।
दाइ, यो फर्मुलामा भएको टी चाहिँ एउटा कन्सट्यान्ट टेम्परेचर होला,
जिरो। अँ
तर उता उता।
खतरा खतरा।
दाइ यो रिभर्सिबल प्रोसेस इरिभर्सिबल?
कसले भर्खर?
Reversible दाइ, रिभर्सिबल प्रोसेस दाइ,
दाइ मैले भने
कन्सटेन्टै हुनुपर्छ कि यो टेम्परेचर, नत्र मिल्दैन।
रिभर्सिबल प्रोसेस दाइ,
दाइ रिभर्सिबल प्रोसेस होइन र दाइ, यो भनेको
हजुर,
पोइन्ट भन्नु छ नि त।
Isothermal isothermal.
यो भर्खर भर्खर एक्ज्याक्ट एन्सर चाहिँ कसले, समेतले भनेको?
ए मैले भनेको नि।
फिक्स पोइन्ट हो।
के भनेको?
मैले हो दाइ,
दाइ यो आइसोथर्मल हो
मैले नि भनेको दाइ,
समेतले भनेको।
अनि यो रिभर्सिबल प्रोसेस हो भनेको।
रिभर्सिबल दाइ।
मैले हो कि।
ल हेर ल, एक्चुअली चाहिँ के हो भने नि होइन, यो टेम्परेचर जुन छ नि यो भनेको फिक्स पोइन्टको लागि हो कि, एउटा फिक्स पोइन्ट। जस्तो हेर न, जस्ट सपोज यो भनेको आइसदेखि वाटरमा चेन्ज भइरहेछ, आइसदेखि वाटरमा एउटा कुनै पोइन्टमा चेन्ज भइरहेछ कि, यति टेम्परेचर यति प्रेसर समथिङ एउटा पोइन्टमा चेन्ज भइरहेछ। त्यो भनेको यो भनेको कन्सटेन्ट भ्यालु हो कि, यो फर्मुलामा भएको यो भनेको कन्सटेन्ट भ्यालु हो कि, के हो भने त कन्सटेन्ट भ्यालु हो। त्यसो भएर नि जस्तो मेल्टिङ हुँदाखेरि यसको भ्यालु भनेको कति हुन्छ, 273 केल्भिन हुन्छ, 273 केल्भिन हुन्छ। अथवा हेर ल, अथवा तिमीहरूले के गरिरहेको छ, मेल्टिङ हुँदाखेरि यो भयो, भ्यापोराइजेसन हुँदाखेरि यसको भ्यालु भनेको 373 केल्भिन हुन्छ कि। यस्तो खालको यो भनेको कन्सटेन्ट भ्यालु हो। यो टेम्परेचर टी भनेर त लेखिरहेको छु होइन, तर यो भनेको एक्चुअली के हो भन्दा कन्सटेन्ट भ्यालु हो एट अ सर्टेन पोइन्टको लागि के, एट अ पार्टिकुलर पोइन्टको लागि के हो, कन्सटेन्ट भ्यालु हो कि। त्यसो भएर यो इन्भर्स रिलेसन देखिए पनि इन्भर्स रिलेसन एक्चुअली होइन, किनभने यो टी भनेको कन्सटेन्ट भ्यालु हो एट अ सर्टेन पोइन्टमा। ल बुझ्यौ? ठ्याक्क भन्दा ओइ तिमीहरूले कसरी गर्यो भन त, ओइ कसरी भन्नु समी?
दाइ मैले भनेको के
दाइ अघिदेखि कराइराख्नु भएको थियो कि त्यो फिक्स पोइन्ट फिक्स पोइन्ट भनेर त्यो भएर।
मैले जिरो केल्भिनबाट भनेको त दाइ।
दाइ मैले भनेको नि
एकजना एकछिन डेभिडले भन त सुरुमा के भन्थ्यो?
यो टेम्परेचर कन्सटेन्ट भनेको आइसोथर्मल हो नि त दाइ, अनि यो रिभर्सिबल प्रोसेस त्यही भएर भनेको।
हो नो, ल ल ल
बिग्रियो क्या
ल छोड छोड,
त्यो चुटी फुटेको भनेको दाइ मैले मिलाएर यसो।
ल ल ल हेर, स्ट्यान्डर्ड भनेर भनिरहेको छ। अब हेर, स्ट्यान्डर्ड इन्ट्रोपी चेन्ज भनिरहेको, स्ट्यान्डर्ड भनेपछि के हो लेखौँ र यसको डिफिनेसन। स्ट्यान्डर्ड इन्ट्रोपी चेन्ज
पर्दैन दाइ।
जस्ट स्ट्यान्डर्डको तिनवटा कन्डिसन भनौँ त।
1 atm pressure
One atm situation, one molar concentration,
Pressure divide.
हेर, इन्ट्रोपी change भयो म भन्छु मात्रै है, अब चाहिँ
temperature
760 mm of Hg हो।
केही गर्नु पर्दैन। इन्ट्रोपी चेन्ज हेर, the entropy change कुन कुन कन्डिसनमा भन त, 1 मोल हुनु पर्यो सब्सटेन्सको, कति हुनु पर्यो, 1 मोल अफ सब्सटेन्स हुनु पर्यो है। अनि अर्को के हुनु पर्यो, 1 एटिएम प्रेसर हुनु पर्यो।
1 ATM pressure.
1 ATM प्रेसरको भ्यालु
760 mm।
1.01.
763 mmHg दाइ,
1.01 into 10 to the power 5 pascal.
हो नो। ल अनि अर्को भनेको के हो, अर्को भनेको कति डिग्री सेल्सियस हो, 25 डिग्री सेल्सियस।
25।
यसलाई कति ऊ त्यो केल्भिनमा कति हुन्छ,
25.
2
298 केल्भिन, 298 केल्भिन।
273।
ल हेर न, स्ट्यान्डर्डलाई चाहिँ यसरी डिनोट गरिन्छ है, यस्तो खालको डट लिएर डिनोट गरिन्छ। अनि स्ट्यान्डर्ड इन्थाल्पीलाई पनि यसरी नै डिनोट गरिन्छ र यस्तो डट लेखिन्छ, मैले माथि लेखेको छुइनँ होला। स्ट्यान्डर्ड भनेपछि यस्तो खालको डट एड गर्नुपर्छ है माथि। ल
यस दाइ।
अब भनेको हल्का बोरिङ पार्ट पढौँ ल। बोरिङ पार्ट भनेको entropy of fusion, entropy of vaporization त पढ्ने र लेख्ने।
इक्जाममा चाहिँ कहिल्यै सोधेको छैन कि, तर छन चाहिँ छ, एक्जिस्ट गर्छ तर सोधेको छैन। 1 मोल अफ सब्सटेन्स कन्भर्ट भयो भने त्यति बेलाको इन्ट्रोपी चेन्ज त्यति हो। लेख्ने भयो लेख, मलाई चाहिँ लास्टै झ्याउ लाग्छ यार यो त। गयो भने त सेकेन्ड ल अफ थर्मोडाइनामिक्स स्टार्ट गरिदिनु जस्तो भयो। ल हेर।
दाइ नगरौँ, थोरै छ समय।
सेकेन्डमा पढाउँदा दाइको सिलेबसमा छैन।
होइन
दाइ यो नि लेखौँ के, सब लेखेपछि यो पनि लेखौँ न।
ल ल सब लेखेपछि लेखिहालौँ नि त। म सेकेन्ड लको नि होइन आज भनेको तिमीहरूलाई उता लाइक हल्का भनेर जान्छु ल, हल्का स्टेटमेन्ट भनेर जान्छु अनि सकिन्छ ल। Entropy in physical change, entropy change in physical change.
दाइ।
हजुर।
न्युमेरिकल कहिले कहिले गर्ने हामीले, कुन क्लासमा?
लास्टमा गर्नुपर्छ ल। न्युमेरिकल बाँकी छ नि तिमीहरू, खतरा बाँकी छ न्युमेरिकल। न्युमेरिकल गर्नु सजिलो तरिका पनि छ क्या, हेस लबाट, हेस लको गर्न बाँकी छ है, त्यो गर्न बाँकी छ। तिमीहरूले पनि मलाई सम्झाउ है कहिले कहिले, ए आज त उता पनि गर्न बाँकी छ। यो पछि कुन क्लास छ? कन्टिन्युस क्लास हो?
हो।
हो दाइ।
फिजिक्स दाइ,
कसको क्लास हो?
प्रवीण।
प्रवीण।
फिजिक्स।
प्रवीण दाइको।
ए ल,
माथि के लेख्नु भएको थियो दाइ, त्यो लेख्दै थिएँ।
ए यस्तो मलाई हेर न, यस्तो पेज लाइक पेज छोड्ने यस्तो स्पेसियस
हजुरले त दिनदिनै कति भेट हुन्छ क्या।
हो। मेरो कपीहरू पनि यस्तै हुन्छ साँच्चै।
दाइ धरानमा कपी भ्याइएछ अरे, त्यही भएर।
हस्, म त्यसो भएर म आइप्याडमा लेख्छु कि, किनभने लाइक पेज सकिन्छ भनेर उताले गर्नु पर्दैन कि, चिन्ता लिनु पर्दैन। इन्थाल्पी अफ फ्युजन हेर ल, सबैले म्युट गर त एकैछिन ल हेर।
नेपालमा कपीको क्राइसिस भयो भने हजुरले गर्दा।
त्यस्तो धेरै पनि लेख्दिनँ म, आइप्याडमा लेख्छु कि। आइप्याडमा हेर न, हाइलाइटरहरू सबैलाई किन्नु पनि परेन है। ल हेर,
इक्जाममा के गर्नुहुन्छ नि?
एक्जाममा पनि यस्तै लेखे जस्तै हुन्छ। एक्जामभन्दा अगाडि चाहिँ म कपीमै लेखेर प्र्याक्टिस गर्छु है। फेरि
फिल आउँछ दाइ, फिल आउँछ त्यो लेखेको जस्तो।
ए हजुर।
यहाँ पेपर लाइक छन चाहिँ छ हल्का, त्यस्तो मजाले चाहिँ फिल आउँदैन, तर लाइक लेखे जस्तो चाहिँ हुन्छ, एटलिस्ट पेपर लाइक छन चाहिँ छ। ल हेर ल।
मेरो दादा नि हजुर जस्तै हो कि, एमबिबिएसमा नाम निकाल्नु थियो। अनि यस्तै छ कि, अनि मलाई मजै आउँदैन अरे कि, तर के गर्ने, लेख्नै पर्छ होला।
म पनि लेख्न चाहिँ लेख्छु, तर एक्जाम आएको बेला, फेरि एक्जाम आएको बेलामा त हात बसेन भने त झ्याउ हुन्छ नि, त्यत्रो लेख्नु
दाइ टुवेल्भमै थियो हजुरसँग आइप्याड?
थिएन।
ए दाइले इन्ट्रान्स टपेर पायो कि क्या?
त्यही हो, त्यस्तै बुझ। कन्भर्टेड फ्रम, जहिले पनि हेर्नु ल, यस्तो इन्थाल्पी इन्ट्रोपी भनेर सोध्यो भने 1 मोल हुन्छ है। 1 फ्युजन भनेको चाहिँ मेल्टिङ, मेल्टिङ भनेको सोलिड टु लिक्विड है। के भन्छ? From solid phase to liquid phase, from solid. तिमीहरूको लाइफको नि होइन, अब 12 पछि चाहिँ खतरा फेज सुरु हुन्छ है, लास्टै गाह्रो हुन्छ। सो अहिलेदेखि नै सोची चाहिँ राख है, के गर्छु भनेर चाहिँ माइन्डमा क्लियर राख ल। पछि गएर लाइक यस्तो गर, लाइक पछि गएपछि डिसिजन चेन्ज हुनसक्छ कि, कस्तो क्रिटिकल फेज छ भने नि 12 पछि त बाहिर जाने हो कि यहीँ बसेर पढ्ने हो होइन, मजाले सोच है। अझै तिमीहरूसँग टाइम छ होइन, मजाले सोच। इन्ट्रान्स दिएर अब जस्तो लाइक अल्टिमेटली जाने भनेको त बाहिर नै हो है, लाइक राम्रो गर्नु छ भने चाहिँ बाहिर नै जानुपर्छ। अब ब्याचलर्स पछि जाने हो कि अहिले नै जाने हो होइन, त्यो भनेको मजाले सोच है।
हजुर पनि टिप्स दिनु एउटा सानो।
म चाहिँ लाइक स्कलरसिप पायो भने चाहिँ नेपालमै बस्छ भन्छु, नेपालमै गएर अनि त्यो पछि चाहिँ विदेश जाऊ भन्छु। अब स्कलरसिप लाइक त्यस्तो स्कलरसिपमा कन्फिडेन्स छैन होइन। अब जस्तो तिमीहरूलाई केही कुरामा इन्ट्रेस्ट छ भने चाहिँ सबैभन्दा सुरुमा त्यो ब्याचलर्स भनेको चाहिँ नेपालमै पर्स्यु गर अनि बल्ल जाऊ भन्छु कि, नभए त अहिले म्याच्योर पनि भएको हुँदैन हौ। अनि एकैचोटि
स्कलरसिप पाएन भने अर्को वर्ष ट्राई गर्ने कि विदेश गयो नि?
स्कलरसिप जस्तो अब हेर न, अर्को वर्ष ट्राई गर्ने भनेर भन्छन् होइन, तर धेरै सक्दैनन् कि त्यस्तो लाइक खतरा लेभल अफ डिटर्मिनेसन भनेको कम्तीजनासँग मात्र हुन्छ कि।
दाइ
खतरा
एउटा के सा भन्नेले निकाल्नु भएको छ नि होइन अहिले, के सा अरे?
के सा
भीबाट आउँछ क्या नाम उहाँको?
के नेमको टिचर? ए तिमीहरूलाई कहानी सुनाउनै बाँकी छ यार त्यो त। एउटा सुन न, मलाई एउटा नेमको टिचरले पढाउनु थियो कि होइन, सुन त्यो सर मलाई खतरा लाग्नुहुन्थ्यो कि, त्यो सर मलाई अति खतरा लाग्ने है, के भन्नुहुन्थ्यो भने,
हजुर भन्नु। दाइ त्यो देखाउँदै सुनाउनु न बरु माथिको।
ए ल हेर, त्यो सरले के भन्नुहुन्थ्यो भने नि, मैले पिएचडी गर्नलाई जर्मनीदेखि फुल स्कलरसिप फुल राइड आइरहेछ, म तिमीहरूकै उमेर जतिको हो होइन, तिमीहरूकै उमेर जतिको हो, तर मैले यत्रो गरेछु होइन, यत्रो लेभलमा सक्सेस छ भनेर भन्नुहुन्थ्यो है। यस्तो यस्तो गफ हान्ने के टिचर फेरि नेमको। अब ल मलाई पनि होला, म पनि यत्रो खतरा टिचर हुनुहुँदो रहेछ भनेर पुरै हेर्थेँ कि होइन। भरे भन्दा यो वर्ष बल्ल नाम निक्लेको रहेछ क्या 7-8 ड्रप पछि। म त डेड भएको यार।
ल्या।
नेमको टिचर अझै नेममा पढाउन आएको भए खतरा पढाउने रे के, आफ्नो बारेमा आफै तारिफ पनि गर्नुहुन्थ्यो हो जस्तो पनि लाग्थ्यो कुरा सुन्दाखेरि चाहिँ। बट म त कति आएको थियो 290 कि कति ऱ्याङ्क आइरहेछ।
योपालि
अँ
दाइ त्योमा पाइन्छ त 290मा नि।
योपालि सिट बढेको।
ल फेरि।
कसो ब्याचलर पढ्न जाने भन्नुभएको उहाँले?
हजुर
ब्याचलर पढ्नको लागि जर्मनी जाने भन्नुभएको?
होइन होइन, ब्याचलर पढिसकेर अब पिएचडी गर्न जाने रे।
ए
दाइ अनि कस्तो
म पनि पत्याएको कि बुझ न, मैले पनि पत्याइदिएको। त्यसो भए मलाई ट्रस्ट इस्युज हुन्छ कि।
दाइ अनि कस्तो पढाउनुहुन्थ्यो नि?
पढाउन पनि लाइक पढाउनको कहानी पनि छ कि, सुन न।
दाइ त सोझो हुनुहुँदो रहेछ त।
त्यो सरलाई मैले क्वेसन सोद्धा फेरि आउँदैन थियो कि, त्यस्तो टारिदिन्थेँ होइन। अब सबै मान्छेलाई सबै कुरा त आउँदैन भनेर नै म त्यस्तो मान्थेँ नि त, सबै कुरा त सबैजनालाई के आउँछ त भनेर म छोडिदिन्थेँ। भरे भन्दा त मान्छे त्यस्तो रहेछ नि, मभन्दा कम्ती मार्क्स ल्याउनेले मलाई पढाएको र।
दाइ कुन सब्जेक्ट पढाउनुहुन्थ्यो?
अब धेरै कुरा रिभिल नगरौँ हेर, तिमीहरूले रेकर्डिङको फाइदा उठाउन सक्छौ।
दाइ त्यो त होइन,
उठाउँदिनौ नि?
फर्केन दाइ, को चिनेकै छैन। अनि हजुर
ए ल ल, त्यही हो, जुलोजी होला।
जोलोजी भनेपछि ऱ्याङ्क चाहिँ।
हजुरले बायोलोजी पनि पार्ट्स पार्ट्समा छुट्टा छुट्टै टिचरसित पढ्नुहुन्थ्यो?
नेममा त त्यस्तै हुन्छ नि त।
कति हुन्छ दाइ फिस त्यहाँको नेमको?
हजुर नेममा मैले भनेको 15,000 समथिङतिर थियो। मैले त्यो स्कलरसिपवाला त्यसमा गइनँ कि होइन, नभए त मैले फ्रीमा पढ्थेँ यार। स्कलरसिप एक्जाम दिन पाएको भए काठमाडौँ गएर, काठमाडौँमा मात्र हो नि कि विराटनगरमा भएन, नभए त फ्रीमा पढ्न पाउँदैन। 15,000 तिर्नु पऱ्यो मैले।
दाइ अनलाइन पढ्नुभएको?
होइन अफलाइन। म जाँदा पनि गइनँ कि, पैसा चाहिँ तिरेँ होइन। मलाई त्यो 20 दिन पढेर छोडिदिएको, कस्तो पैसाको वेस्ट भयो भने नि त्यहाँ त।
दाइ लाइब्रेरीमा बरु इफेक्टिभ भयो है।
लाइब्रेरीमा पढ्यो, तिमीलाई थाहा छ, मैले भनेको छु है सबै।
नै
हजुरले कुन बुक फलो गर्नुहुन्थ्यो नि, इन्डियन कि नेपाली?
म मोड्युल पढ्थेँ, मोड्युल मात्र पढेको पढाइ गर्थेँ, कम्प्लिट सोल्युसन हेर्थेँ, त्यही हो। नेमकै मोड्युल भनेर नेमको बुक हुन्छ क्या, अब्जेक्टिभको।
कस्तो मोडल भन्दा? अब्जेक्टिभ टाइप? ए
साथै पनि गर है, गफ गर्दै पनि हेर।
गरिरहेछौँ।
यो बुझाउने कुरा केही पनि छैन यसमा, पढेपछि बुझ्छु है।
ए अब त सर त्यही हजुरको कलेजमा आए भए हुन्थ्यो।
नआउनुहोस्, आउनुहुन्न होला, तलको ऱ्याङ्क छ अर्कै। तर पनि सक्सेस भन्नाले लाइक त्यो सरले एउटा इक्जाम्पल त देखाएको हो होइन। हेर सक्सेस भनेको ढिलो आए पनि आउन चाहिँ आउँछ भनेर। तर पनि लाइक अब आफैले गर्नु नसकेको त्यस्तो कि लाइक नेमले पनि के गरेको कि हल्का टिचर भनेको त एउटा राम्रो टिचर राख्नुपर्छ नि।
दाइ अब हजुर।
त्यति माथि त्यति
हजुर
त्यति माथि अन्त रियाक्सन
ए ल, म त्यसो भए इन्स्टिट्युटहरूमा ट्रस्ट नगर भन्छु। त्यहाँ यति
दाइ अनि
भयो दाइ तल।
धेरै स्टुडेन्ट्स आउँछन् होइन त्यहाँ, लाइक एकदमै धेरै स्टुडेन्ट आउँछन् कि नेमको अगाडि जहिले यति धेरै ट्राफिक जाम हुन्छ कि साँच्चै, त्यति धेरै स्टुडेन्ट हुन्छ। तिमीहरू कोही काठमाडौँमा छैनौ?
नै दाइ।
नेमको अगाडिको भिड कसैले देखेको छैन?
स्यामब्रिज कलेज भन्ने कस्तो हुन्छ र दाइ?
स्यान्डविच
स्यान्डविच होइन कि स्यामब्रिज, माइती घर।
क्याम्ब्रिज, ए क्याम्ब्रिज कि सेन्ट जेभियर्स?
क्याम्ब्रिज होला।
सेन्ट जेभियर्स हो कि स्यामब्रिज? सेन्ट जेभियर्स भन्नु न।
माइती घर भनेपछि सेन्ट जेभियर्स हो।
सेन्ट जेभियर्स।
अँ
सेन्ट जेभियर्स होला।
Saint Xavier's one of the best यार। म 12मा हुँदा फेरि सेन्ट जेभियर्सको बारेमा थाहा पाएको होइन, अनि रिग्रेट गरेको सेन्ट जेभियर्स किन पढिनँ भनेर।
मलाई नि अस्ति भर्खर थाहा भयो।
अहिले पनि लाइक सेन्ट जेभियर्स भनेपछि सेन्ट जेभियर्स हो कि यहाँ पनि बिपिकेएचएसमा जुन मेडिकल कलेजमा गए पनि सेन्ट जेभियर्स भनेको सेन्ट जेभियर्स हो कि। जस्तो हेर हामीहरू भनेको जब म बिकेभीमा पढेको, म भनेको पढाइमा मात्रै जान्ने छु कि अरू तिनीहरू भनेको पढाइमा पनि जान्ने छन्, प्लस अरू एक्स्ट्रा एक्टिभिटिजहरू पनि राम्रो छ है तिनीहरूको। खतरा solid state to its gaseous state. अरू एक्टिभिटीहरू पनि हेर है गाइस, पढाइ नै सबै कुरा होइन ल, अरू एक्टिभिटीहरू पनि सिक्ने गर ऱ्यान्डम। डाइरेक्टली एट it's, यो त लेखाएको मात्र भयो यार। ल बुझि त रहेको छु नि गाइस, वान मोल सब्लिमेसन भएपछि सोलिड टु ग्यास।
मजाले दाइ।
तिमीहरूले लाइक एक्स्ट्रा स्किल्सहरू चाहिँ डेभलप गर है गाइस। ल
एक्जाम्पल।
एक्जाम्पल, तिमीहरूलाई कुनै गेम खेल्न आउँछ? के गेम खेल्छौ?
फ्री फायर दाइ।
त्यस्तो होइन,
यस भाइ।
त्यस्तो होइन, फ्री फायर होइन भन्नाले बाहिरको फुटबल खेल्ने के गर्छौ, क्रिकेट खेल्ने,
बास्केटबल।
क्रिकेट दाइ।
बास्केटबल, क्रिकेट हो त्यस्तो खेल्ने गर है, जहिले खेल, लाइक हेल्दी पनि भयो है, एक्स्ट्रा एक्टिभिटिजहरू गर, पढाइ नै सबै कुरा होइन के। तर हेर टप हान्नु छ भने पढाइ नै सबै।
कम्प्युटरको एउटा बेस्ट स्किल भन्नु त दाइ।
गाइज एकछिन त म्युट अफ गर त,
रेकर्डिङ अफ गर्ने।
अफ गर, आज सक्यो।
दाइले के सुनाउनु लाग्नु भएको छ? ल सुनाउनु दाइ।